यहाँ खिमसरको माछा पर्यो है। ए यताबाट तान्नु त खिमसर, यहाँ छेउमा ल्याएर तान्नु न यताबाट। ए सानो हो।
फिलिलै पारिदिइहाल्छु म यसलाई त। यसलाई यसरी रियल जस्तो आयो।
ए
ल जीवन सर, कस्तो मजाले उठाउनु भयो
खै ओइ
जहिले चाहिँ मैले जालो ल्याएर
झन्डै खाएको
दिनु त।
मुखै च्यातिसकेको रहेछ। बालुवा कस्तो आएको यहाँ। यहाँ छ अर्को माछाहरू फुसिरहेन।
झनै फुत्किएन है।
ल एउटा माछा पऱ्यो, राखेर ट्याक्क फेरि यता ब्याक टु टेन्ट। यो हिजो राति आएको बालेको दारू पानी भइरहेको छ हाम्रो। ढुङ्गा हाल्नु नि खालि माछा खाउ न।
ल है, आजको हाम्रो अर्को नेक्स्ट 1.5 किलो जतिको होला, 1.5 किलो जतिको होला। हेर्नुहोस् है, 1.5 किलो जति अलिकति नेटमा हाल्ने
कस्तो बल गरेको ल
प्रयासमा हाम्रो जीवन दाइले। ल ल ल हेर्नुहोस् है, ओ देख्नु भइरहेको छ माछा
घुमेको हुन्छ।
ड्र्याग घुमाएर माछाले चाहिँ उता गयो, उता
बालुवा पसेको छ।
उता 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 लानु, उता छेउबाट बाहिर तान्ने हो कि?
लाने 10वटा मान्छे
ऊ आइपुग्यो है,
होइन, बल गऱ्यो भने त छोडिदिनु पर्छ, नभए लाउँदै ल्याउने हो नि, के हतार छ र? डुबाउनु अलि डुबाउनु,
ऊ यता आयो।
अलि डुबाउनु न, उचाल्नु।
यस दामी है।
आइगयो नि,
ल है जीवन दाइ के भन्नु छ?
मलाई मजा आयो, अरूकोमा पऱ्यो भयो नि।
हान्नु पायो दाइ। कति होला दाइ? 1.5 किलो?
1.5 किलो होइन भाइ, 2 किलो बढी छ।
ए ए ए मुनि नै फ्याँकिदिनु दाइ, बरु मुनि फ्याँकिदिनु।
होइन मुनि फ्याँक्नु पर्दैन, झन्डै पर्छ हातमा पस्केर। ल
ए ए एकछिन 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 जीवन दाइ। ल है ठिक छ, 2 किलो 1.5 किलो चाहिँ बढी छ दाइ, 2 किलो चाहिँ
2 किलो छ नि त, भन्नु अनि हुन्छ 2 किलो बढी छ नि है।
अँ होला दाइ।
हालिहाल्नु जालीमा,
के म आउनुपर्छ दाइ?
जालीमा हाल्नु र तिमी लगेर हाल्छौ।
अँ यहाँबाट उफ्रिनुपर्छ बुढा, फेरि टुक्का टुई हिँड्दिर।
म झिकिदिन्छु, म झिकिदिन्छु।
थामेर मैले एक तानेर भए पनि फिल्टर गर्नु पऱ्यो नि।
ओइ माछालाई के हो?
तान नि त्यसलाई अब
ल है, आजको हाम्रो
शिकार
शिकार। ल त यो त 2 किलो छ होला यार, यही 1.5 किलो होला।
बढी छ भने कि हेर नि, यो 1.5 किलो छ अनि यो 2 किलो बढी छ नि, ठुलो छ नि माछा यार।
ल
हिजो नि यत्रो पऱ्यो होइन?
कहाँ हिजोको त योभन्दा ठुलो छ नि दाइ।
हो ल, अब कोटा पुरा हुने भयो त नि।
खोइ त दाइ यसमा असलाहरू चाहिँ।
ए त्यो मुख निस्किसक्यो त, असला नि भाग्यो कि क्या हो?
ल असला भागेछ नि त दाइ, भागेछ नि असला,
भागेछ?
भागेछ नि दाइ।
हो भागेछमा, भाग्यो एउटा असला नि फुस्किएछ।
उयो ढुङ्गाले थिच्दिनँ दाइ त्यो यो डोरीहरूलाई, त्यो त बल गर्छ नि अहिले दाइ।
केलाई
ए त्यहाँ होइन नि दाइ। ल रगतै रगत आयो, कान फुटाए जस्तो दाइ त्यसको माछाको।
कसको मैले समातेको भरमा सार खाएर खालाको फेरि होइन। असला भागेछ यार होइन?
अँ दाइ
कसरी भागेछ त भने जालीभन्दा नि सानो थियो त्यो।
जालीभन्दा ठुलो थियो मैले झन् कतले त
ठुलो थियो त। ए यहाँबाट निस्केर भागेछ नि।
बरु मारेर राखिदिनु पर्ने रहेछ है।
तिमीले यसो गरेर राख्दाखेरि यसरी राख्नुपर्छ क्या जालीहरू, यस्तो बाँधेर क्या ट्याक्क यो हिसाबले बाँधेर राख्यो भने निस्किँदैन कि माछा। ल
ए माछाको फोटो खिच्नु पर्ने यार जीवन दाइ, सामान एकचोटि।
भोलि दिउँसो खिचौँला नि। साँझ पर्यो झमक्कै, ए मन परेको माया किन हो गमक्कै। माछा खेल्ने क्रम चाहिँ हाम्रो जारी नै छ होइन। उता खिमसर आउँदै हुनुहुन्छ। अनि अब हाम्रो चाहिँ यहाँ अब एकछिन पछाडि अब अँध्यारो अँध्यारो पनि हुँदै गयो है। अनि यहाँ आगो बाल्नलाई पुरै दाउरा छ। यो शिवरात्रिको भन्दा नि ठुलो आगो बल्छ कि जस्तो छ यो दाउरा हेरिकन चाहिँ बल्छ पनि। अनि हामीले बल्छी थाप्या चाहिँ यहाँ माथि हो है। सबै बल्छीहरू यहाँ माथि नै छ। माथि जानलाई चाहिँ स्पेसल यहाँ भर्याङको व्यवस्था छ। यो भर्याङमा चाहिँ चढ्नलाई अलिकति ज्यान चाहिँ हुनुपर्छ फेरि वाला, नत्र भने चाहिँ सकिँदैन। एक दुई प्रयासमा गाह्रै छ। ल यस्तो हो। यहाँ चाहिँ हाम्रो थाप्या छ सबैको। माथि रिसोर्टको अमिरको बल्छी पनि यतै हो सबै यिनीहरू टुकुवाहरू। अनि हाम्रो चाहिँ रड यता छ है, रड यहाँ छ। मेरो ट्वा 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 गर्छ कि भनेको ट्वा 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 गरेको छैन अहिलेसम्म। अहिले गर्ला यसको टाइम आएपछि। चमेराहरू उड्दैछ राति परेको भएर, बेलुका बेलुका भयो। अनि हाम्रो माछा त्यहाँ भइहाल्यो है। यहाँ यति कलेक्सन भएको छ होला। यसमा लगभग 4 केजी 5 केजी जति भइसकेको छ। अनि बाँकी माछा अब राति भएपछि पर्छ कि भन्ने कुरा हो, कति पर्छ हामी देखाउँला त। रडहरू यहीँ छ। अब अँध्यारो अँध्यारो हुन थाल्यो, अब चाहिँ आगो सागो बाल्नु पर्ला, त्यही हो। यहाँ हान्यो भर्खरै, हानिरहेको छ क्रमशः। यो रडमा चाहिँ अघि पनि यसैमा हो मैले तानेको, अब फेरि पनि हान्दैछ। ल पर्ला अब बिस्तारै है। टुमटुम टुमटुम गरेको थियो यहाँ, खान्छ कि भने हो।
खाएर अब पर्ने बेला भइसक्यो, यहाँ पनि पऱ्यो भने म देखाउँछु। असला खेल्नेमा यत्रो ठुलो माछा पऱ्यो अब यत्रो बल्छीमा है, पालेर रहेछ।
पालेर रहेछ त यो पनि।
ओ माल झाऱ्यो है। ल सेतो सेतो। ल अब चाहिँ भाइ चाहिँ असला खेल्दैछ यहाँ एक्लै है। अनि हामीले चाहिँ अब अरू रडहरू क्लोजिङ गरिसकेका छौँ, ऊ चाहिँ यहाँ एक्लै खेल्दैछ। अब कति तान्यौ त असला हेम भाइ? कति तान्यौ? 4-5वटा हो। गणेशलाई भन्दा केही देखिया छैन, बोतल लिएर आइदिएँ अझै राख्नलाई। ल उसले चाहिँ अब असला पार्न सकेन।
जालीमा हेर्नु न कति परेको।
हाम्रो चाहिँ यो अब क्लोजिङ गर्न लागेको, रडहरू टेन्टहरू सबै उठाइसकेका छौँ हामीले। अब यहाँ भएको धागो अलिअलि बेर्नु छ, बल्छीहरू निकालिसकेँ मैले लगभग। अझै यहाँ गराउनु छ यिनीहरू सपष्ट छ सामानहरू। यही माछा हो। अंदर से टूटा मैं क्लियर भयो भने हामी 2 दिन खेल्दाखेरि चाहिँ लगभग माछा यही 16 केजी जति भएको छ।
बाटो फिस अघिदेखि हेर्ने भन्नु पुरै। कसरी काट्नुहुन्छ अनि हेर्छु। भिडियो बनाउनु त लाउनु भयो त।